निजी लगानीका विद्यालयले अनलाइन कक्षा र नयाँ भर्नाका नाममा आफूखुसी शुल्क लिन थालेपछि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले हाल त्यस्तो कार्य नगर्न नगराउन निर्देश गरेको छ। निजी विद्यालय सञ्चालकका संस्थाले अभिभावकलाई सामाजिक दूरी कायम गरी माथिल्लो कक्षामा विद्यार्थीको अभिलेखीकरण गराई बक्यौता शुल्क बुझाउन आज सार्वजनिक आग्रह गरेका थिए। शिक्षा मन्त्रालयले कोरोना महामारी र बन्दाबन्दीको विद्यमान विषम स्थितिमा निजी लगानीका विद्यालयले भोग्नुपरेका समस्याका बारेमा विधिसम्मत निरूपणका लागि सम्बन्धित पक्षसँग परामर्श जारी रहेकाले हाल कुनै शुल्क लिन नमिल्ने स्पष्ट गरेको हो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव दीपक शर्माद्वारा आज जारी विज्ञप्तिमा नेपाल सरकार मन्त्रिपरिषदको निर्णयअनुसार सेवा र कार्यवाहकका विद्यालय सम्बद्ध गतिविधि स्थगितको आदेश कायम रहेको अवस्थामा वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 को विपरीत हुने क्रियाकलाप सञ्चालन नगर्न नगराउन सम्बन्धित सबैमा जानकारी गराएको छ। गत जेठ 18 गते जारी सो निर्देशिकामा वैकल्पिक विधिको सिकाइका लागि शुल्क लिने कुनै व्यवस्था छैन। उक्त निर्देशिकाको कार्यान्वयनमा कुनै समस्या भएका सम्बन्धित स्थानीय तहसँग परामर्श गर्न मन्त्रालयले भनेको छ। नेपालको संविधान बमोजिम माध्यमिक तह कक्षा 1 देखि 12 को सञ्चालनको क्षेत्राधिकार स्थानीय तहमा दिएको छ। गत वैशाखदेखि नयाँ शैक्षिक सत्र सञ्चालन हुनुपर्नेमा बन्दाबन्दीका कारण सरकारको निर्णयको आधारमा यही असार 1 गतेदेखि सबै सामुदायिक सहित सबै प्रकारका विद्यालयमा वैकल्पिक माध्यमबाट सिकाइ सञ्चालन भइरहेको छ। सामुदायिक विद्यालयमा निशुल्क अनलाइन तथा दूर शिक्षाको पढाइ भइरहेको छ। निजी लगानीका विद्यालयले हरेक शैक्षिक सत्रको 3 महिना अगावै आफूले लिने शुल्क प्रस्ताव गरी सम्बन्धित तहबाट स्वीकृति गराउनुपर्ने भने हालको बन्दाबन्दीमा सरकारको निर्णयबिना विद्यालय सञ्चालन र आफूखुसी शुल्क लिन पाइँदैन। अधिकांश निजी विद्यालयले हरेक वर्ष सरकारको शुल्क निर्धारण मापदण्ड र निर्देशन विपरीत अभिभावकसँग आफू खुसी चर्को शुल्क लिने गरेको गुनासो आउने गरेको छ। हाल मुलुकभर करिब 6500 निजी विद्यालय सञ्चालित छन्। धन्यवाद।